लागि उमेरले केही फरक पर्दैन। जेनजी पुस्ताले त्यो प्रमाणित गर्यो र जुन राजनीतिक चेतना देखाएर आज परिवर्तन भएको छ, त्यो परिवर्तनको जगमा यतिखेर हामी मुलुकलाई परिवर्तनको बाटोमा अगाडि बढाउने काम गरिरहेका छौँ। त्यसैले त्यो निस्वार्थ जेनजी प्रतिनिधिहरूको आन्दोलन, निष्कलङ्क जेनजी प्रतिनिधिहरूको खास आन्दोलनप्रति मेरो सधैँभरि सम्मान रहनेछ। यो कुरा यहाँहरूलाई मैले जाहेर गरेँ र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, मैले मन्त्री भएपछि यो 4 महिनाको अवधिमा के काम गरे त भनेर मैले धेरै फेहरिस्तहरू यहाँहरूको सामु योभन्दा विगतमै राखिसकेको छु र पल पलमा यी सबै कुराहरू पारदर्शी भइसकेका छन्। तर मनको कुरा म एउटा आज यहाँहरूलाई भन्न चाहन्छु। मैले मन्त्री भएर यहाँ आइराख्दाखेरि मन्त्रालय अन्तर्गतका 4 महिनामा 40 भन्दा बढी महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयनमा गएको छ र उपलब्धिहरू हासिल भएको छ। त्यो बाहेकका मन्त्रालय अन्तर्गतका निकायहरूले हासिल गर्नुपर्ने उपलब्धिहरू 150 भन्दा बढी उपलब्धिहरू, उल्लेख्य उपलब्धिहरू छन्। त्यसैले यी उपलब्धिहरू यो 4 महिनाको अवधिमा मन्त्रालय अन्तर्गत भएका छन्। त्यसको फेहरिस्त कुनै समय तपाईँहरूको फुर्सदमा मलाई सोधेको अवस्थामा यहाँहरूलाई म जानकारी गराउने नै छु। त्यो बाहेक मैले के भनेको थिएँ भने आएकै दिन, कार्यभार सम्हालेको दिन म कुनै चमत्कारिक परिवर्तन यो 6 महिनामा हुन सक्दैन, तर हामीले केही आधारशिलाहरू बनाउन सकिन्छ। जुन आधारशिला भनेको हामीलाई जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट के हो भनेदेखि हामीले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणको लागि आधारशिला तय गर्ने र तोकिएको मितिमा फागुन 21 मा चुनाव गर्ने भन्ने जुन म्यान्डेट प्राप्त गरेका थियौँ, त्यो म्यान्डेट प्राप्त गर्ने सन्दर्भमा मैले मन्त्रीको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जति सघाउन सकेको छु त्यो यहाँहरूले देख्नु भएको छ। म यहाँहरूलाई नै समीक्षा गर्न छोड्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै समीक्षा गर्न छोड्छु। र आज परिणामत मुलुक निर्वाचनको बाटोमा अगाडि बढिसकेको छ। अब त्यसमा यहाँहरूलाई अलमल छैन भन्ने लागेको छ। निर्वाचनमा खास गरेर प्रत्यक्षतर्फ मनोनयन दर्ता अब हुने भएसँगै, जुन निश्चित भएसँगै मुलुक अब सम्पूर्ण रूपमा निर्वाचनमा होमिएको छ। सुशासनमा त्यत्तिकै हामीले उपलब्धिहरू हासिल गर्दै गएका छौँ र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि उल्लेख्य रूपमा काम भएको कुरा यहाँहरूलाई अवगत नै छ। अब यी सबै कुराहरूमा सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा मैले निर्वाह गरेको भूमिकाको सन्दर्भमा यहाँहरूलाई थप मैले व्याख्या गरिनँ। तर मलाई एउटा आज मैले तपाईँहरूलाई पनि जानकारी गराउँछु, मैले स्क्रिप्टमा खासै केही लेखेको छैन, मलाई लेखेर भन्न पनि मन छैन। लेखेर भनिएको कुराहरू त्यो तयार गरिएको हुन्छ, स्क्रिप्टेड हुन्छ, दिमागले काम गर्छ, मनले काम गर्छ, त्यो सबै काम गरिरहेको हुन्छ। जुनभित्र म यो राख्छु त्यो राख्छु सोचेर धेरै कुरा हुन्छ। तर जब मनको कुरा गरिन्छ भने यो चाहिँ स्वतस्फूर्त आउँछ। यतिखेर मलाई के लागिरहेको छ भन्ने कुरा नै जे हो त्यही नै हो भन्ने लाग्छ। र यतिखेर मेरो मनले अहिले के सोध्छ भनेदेखि हेर्नुहोस्, मैले सोचिरहेको कुरा भनेको मैले के भनेको थिएँ भने म जस्तो सिंहदरबारमा छिरे म त्यस्तै फर्किन कोसिस गर्छु भनेको थिएँ। आज म सगर्व यहाँहरूलाई भन्छु, मैले भ्रष्टाचार गरेको छैन, मैले अनियमितता गरेको छैन, मैले यहाँहरूको सामु कलङ्कको छिटा आउने गरेर यो मन्त्रालयमा बस्दाखेरि त्यो खालको चाहिँ गलत काम गरेको छैन। म सिंहदरबार असोजको 6 गते छिर्दा जसरी छिरेको थिएँ, आज बडो छाती फुकाएर गर्वका साथ यहाँहरूलाई म भन्न सक्ने अवस्थामा छु र यो खुसी साट्न पनि चाहन्छु। म जस्तो सिंहदरबार छिर्दा आएको थिएँ म त्यस्तै फर्किँदैछु। क्षेत्र भनेको ललितपुरको क्षेत्र नम्बर 2 हो र मैले आज यति भनिराख्दा यहाँहरूको मनमा परेको होला, यो कुरा पहिल्यै भनेको भए हुन्थ्यो, किन भनेनौ, पार्टी कुन पार्टीबाट पहिल्यै भनेको भए किन भनेनौ, राजनीतिमा आउँदैछ भन्ने हल्ला आइरहेको थियो किन भनेनौ, यस्ता धेरै प्रश्नहरू पत्रकार साथीहरूले मलाई सोध्नुभयो। तर मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेदेखि यहाँहरूलाई स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकार नागरिक सरकार हो। नागरिक सरकारप्रति जनताको आस्था छ, आशा छ, विश्वास छ र भरोसा छ। नागरिक सरकारमा रहेको एउटा व्यक्ति सँगसँगै राजनीतिमा पनि र पार्टीमा पनि अगाडि लगेर जान्छु भन्नु त्यति धेरै उपयुक्त हुँदैन। त्यसकारणले गर्दाखेरि म पार्टीमा लागेको अथवा चुनावमा जान लागेको, चुनावमा लड्ने स्पष्ट, चुनावमा उठ्ने स्पष्ट जानकारी तपाईहरूलाई गराउनु पूर्व मैले सरकारको मन्त्री पदबाट राजीनामा दिनुपर्छ, त्यसपछि मात्रै मैले भन्न मिल्छ। किनभने म सरकारको प्रवक्ता हो। सरकारको प्रवक्ता भइसकेपछि त्यो सरकारको मर्यादा र दायराभित्र मैले रहनुपर्छ भन्ने हिसाबले मैले सार्वजनिक रूपमा कहीँ पनि कहिल्यै पनि कुनै पनि रूपमा म चुनाव लड्दैछु, फलानु पार्टीबाट चुनाव लड्दैछु, यहाँ चुनाव लड्दैछु भनेर मैले कहिल्यै पनि काहीँ पनि बोलिनँ। त्यसकारण यो नबोलेकोमा तपाईँहरूलाई केही असहज भयो। म बुझ्न सक्छु कि पत्रकार साथीहरूलाई जब कुराहरू बाहिर आइसकेपछि कहाँबाट के कस्तो भन्ने स्वाभाविक हुन्छ। त्यो म आफै पत्रकार हुँदा पनि अनुभूति थियो। तर म सरकारको प्रवक्ता र मन्त्री भएको कारणले मेरो पदीय जिम्मेवारी र मर्यादा यहाँहरूले बुझिदिनु भएकोमा म आभार व्यक्त गर्दछु र।